एक महिना 20 दिन लगाएर बेसिक र एडभान्स ट्रेनिङ जुन ललितपुर सुनचाँदी व्यवसायी सङ्घले सम्पन्न गरेर आज जुन प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ, यसको उद्देश्य भनेको पुस्ता हस्तान्तरण र सिप सिक्ने र हाम्रो बाबुबाजेले गरेको कलालाई सिकेर हामीले यसलाई चाहिँ जीवन्त राख्ने उद्देश्य नै हो। ललितपुर महानगरपालिका उद्योग पर्यटन र संस्कृति समिति यसको लागि जहिले पनि हामीहरू सहयोग गर्दै र कार्यक्रम दिँदै आइरहेका छौँ र आजका हाम्रा अभिभावक आदरणीय उपप्रमुखज्यूले हामीलाई यो कार्यक्रमको लागि तपाईँले बजेट राख्नु पर्यो भनेर उहाँकै निर्देशनमै हामीले यो बजेट राखेका हौँ र जुन बजेट जहाँ परेको छ त्यो एकदम राम्रोसँग परेको छ। र आज यो कार्यक्रममा ट्रेनिङ लिने साथीले चाहिँ आफ्नो अनुभव सुनाउँदै गर्दाखेरि हामीलाई बढी खुसी लागेको छ र अलिकति दुःख के लागेको छ भने समय पुगेन भन्ने कुराहरू चाहिँ अलिकति दुःख लागेको छ र खुसी यस मानेमा कि हाम्रा दाजुभाइहरू आफ्नो पुर्खाले गरेको जुन सिप छ त्यो सिपलाई चाहिँ सिकेर पुस्ता हस्तान्तरण गर्ने कार्यमा लाग्नु भएको छ। आज हाम्रो देशको पौराणिक सांस्कृतिक सबै कुराहरू केही गर्नु पर्यो भने हामीहरूले चाहिँ अब चाइनाले बनाउने भयो, इन्डियनले डुप्लिकेट गर्नुभयो र हाम्रो मौलिक जुन काम छ, कला छ, त्यसलाई हामीले बिर्सेर गइरहेका छौँ। यसलाई जीवन्त राख्नुपर्छ भन्ने उद्देश्य ललितपुर महानगरपालिकाको पनि छ र यसै गरेर हामीले यो सुनचाँदी तिलहरी बनाउने मात्र होइन, हामीले उद्योगको विषयमा, हामीले हस्तकलाको विषयमा, हामीले विभिन्न विषयमा ललितपुर महानगरपालिकाले यसलाई बचाइराख्नुपर्छ र यो हुनुपर्छ भन्ने उद्देश्यले गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि हामीले गर्ने प्रतिबद्धता गर्छौँ। कतिपय कुराहरू हामीले राख्दा राख्दै पनि गर्न सकेनौँ। ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू लगायतबाट हामीले उद्योग मेला गर्ने भनेर 15 लाख राखेका थियौँ, तर त्यो कार्यान्वयन भएन, हाम्रो पैसा त्यो खेर गयो। ललितपुर उद्योग वाणिज्य सङ्घसँग उद्योग पर्यटन संस्कृति समिति अलि टच कम, पहिलाभन्दा टच चाहिँ कम भए जस्तो लाग्छ। अब वरिष्ठ उपाध्यक्षज्यू मेरो आदरणीय मित्र हुनुहुन्छ। पहिला अध्यक्षज्यू हुँदाखेरि हाम्रो निकै राम्रो थियो भने यो 2 वर्षको भित्रमा हाम्रो क्लोजिङ चाहिँ अलिक कम भएको जस्तो लागेको छ र हामी उद्योग वाणिज्य सङ्घ ललितपुर उद्योग वाणिज्य सङ्घ टाइअप गरेर ललितपुरका उद्योगीहरूलाई कसरी माथि लिएर जाने भन्ने विषयमा हामी ललितपुर महानगरवासी एकदम चिन्तित छौँ र यसमा हामी तपाईँहरूकै साथ लगाएर जानेछौँ। यसरी यो गर्ने क्रममा यसपालि पनि हामीले यो ललितपुर सुनचाँदी व्यवसाय सङ्घ मार्फत कार्यक्रम राख्नलाई आदरणीय प्रमुखज्यूको निर्देशनअनुसार केही बजेट राखेका छौँ र यो तपाईँहरूसँग सधैँभरि हामी साथ सहयोग रही काम गर्नेछौँ र हामी तपाईँसँगै रहनेछौँ भन्दै आजको जुन कार्यक्रममा ट्रेनिङमा तपाईँ सफलतापूर्ण जुन तपाईँहरूको सिप देखियो त्यो ट्रेनिङमा सफलता हासिल गर्नुहुने सबैलाई हार्दिक बधाई दिँदै योभन्दा बढी हार्दिक बधाई धन्यवाद चाहिँ म तपाईँहरू सबैको यो पुस्ता हस्तान्तरणको विषयमा ट्रेनिङ दिनुहुने गुरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सबैलाई एकपल्ट गुरुजीको लागि चाहिँ ताली बजाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।